2079 सालको प्रतिनिधि सभा निर्वाचन र 2080 सालको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2बाट भारी मतान्तरले चुनाव जित्नुभयो। पहिलो निर्वाचनमा दिग्गज नेतालाई पराजित गरेका लामिछानेले उपनिर्वाचनमा पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेका चिनिएका उम्मेद्वारलाई सहजै पराजित गर्नुभयो। दुई पटक भारी मतान्तरले चुनाव जितेकै कारण यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा रास्वपा आफ्नो पुनः जित हुनेमा ढुक्क छ।
इतिहास रच्नुपर्ने यो बेलामा मेरो चोकमा आइदिएन, म कहाँ हात मिलाइदिएन, मैले फुल राखेको चाहिँ लिइदिएन, मलाई अँगालो मारेन, मेरो घरमा आइदिएन, मेरो दैलोमा आइदिएन, मेरो चौतारोमा आइदिएन नभन्नु होला। यसपटक रासोपाको र घन्टीको चुनाव प्रचार गर्ने जिम्मा तपाईँलाई छोडेको छु। म अप्ठ्यारोमा परेका दाजुभाइहरूलाई सेवा गर्न जाँदैछु।
लामिछाने जति ढुक्क हुनुहुन्छ, अन्य दलहरू पनि विरासत फर्काउने जोडबलमा लागि परेका छन्। काङ्ग्रेसले लामिछानेसँग प्रतिस्पर्धा गर्न मिना खरेललाई मैदानमा खडा गरेको छ। अहिले आफ्नो एजेन्डा लिएर खरेल जनताको घर दैलोमा गइरहनु भएको छ। अहिले पार्टी नेतृत्व र नीति परिवर्तन भएकै कारण यसअघि मत बदलेका काङ्ग्रेसका मतदाता पुनः घरमै फर्किने उहाँको विश्वास छ।
बीचमा पुराना दलहरूसँग केही असन्तुष्ट भएका मतदाताहरू चाहिँ दल परिवर्तन, दल त्यही बसेर मत परिवर्तन गरेका मतदाताहरूलाई म कसरी मिनाको उम्मेदवारीमा कसरी जोइन हुने, कसरी उसलाई विजयी बनाउने भन्ने खालेको चाहिँ हुटहुटी र चाहिँ एकदम प्रतिस्पर्धा कडा चाहिँ मतदातामा देखेको छु, न कि उम्मेदवारमा।
2064 सालको संविधान सभा निर्वाचनमा यो क्षेत्रमा तत्कालीन नेकपा माओवादीबाट रामबहादुर थापा विजयी हुनुभएको थियो भने त्यसपछिको दुई निर्वाचनमा नेकपा एमालेका कृष्णभक्त पोखरेल विजयी हुनुभयो। त्यसपछिका दुई निर्वाचनमा रास्वपाको वर्चस्व कायम रहँदा एमाले पुरानै विरासत फर्काउने दाउमा छ। एमाले युवा उम्मेद्वार अस्मिन घिमिरेलाई अघि सारेको छ। यसअघि एमाले जित्दा गरेको काम र स्थानीय तहमा एमालेबाट जितेका जनप्रतिनिधिले गरेका कामसँगै आफूले गर्न सक्ने कामको एजेन्डा लिएर उहाँ घर दैलोमा व्यस्त हुनुहुन्छ।
एजेन्डा र मेनिफेस्टो मेरो पार्टीले सार्वजनिक गर्दैछ। त्योभन्दा नि अहिले तत्कालीन रूपमा हामी गर्नुपर्ने काम भनेको खानेपानी, शिक्षा, स्वास्थ्य नै हो। मेन कुरा चाहिँ हामी पहाडी भेग, कालिका र महानगरमा आइसकेका छौँ। इच्छा कामनाले मान्य कृष्णभक्त पोखरेलको पालामा र अहिले दानबहादुरले गरेका कामहरूले पूर्णता पाउँदैछ। त्यसमा मेरो साथ, समर्थन र सहयोग रहनेछ।
चितवन क्षेत्र नम्बर 2 भरतपुरका वडाहरू मात्रै नभई पहाडी भूभाग समेटिएको इच्छाकामना गाउँपालिका र कालिका नगरपालिका पनि पर्छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले इच्छाकामनाकै स्थानीय नेता प्रताप गुरुङलाई उम्मेद्वार बनाएको छ। उहाँ 42 बुँदे आफ्नो प्रतिबद्धता पत्र लिएर जनताको घर दैलोमा पुगिरहनु भएको छ।
हामी यो देशमा व्यवस्था परिवर्तन भइसकेको छ। अब यो देशको हरेक मानिसहरूको अवस्था परिवर्तन गर्न जरुरी छ। मानिसहरूका अवस्था परिवर्तन गर्नको निमित्त नेपाली कम्युनिस्ट पार्टी मात्रै यो देशको विकल्प दिन सक्ने पार्टी हो र त्यसका उम्मेद्वारहरू मात्रै यो देशको विकल्प दिन सक्ने पार्टी हो।
भौगोलिक रूपमा समथर र पहाडी भूभाग समेटिएको यो निर्वाचन क्षेत्रमा अहिले 7 महिलासहित 23 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 1,37,152 जना मतदाता रहेको यो क्षेत्रमा 43 मतदान स्थल र 152 मतदान केन्द्र छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।